पनि भर्खर छुटेको दाइकै कारण, नवीन खत्री दाइकै कारणले गर्दाखेरि हामी अब भर्खरको त्यही 15-16 वर्षको 20-22 वर्षको केटाहरू 10-15 जना एकैचोटि आज छुट्न पाएको छौँ।
तपाईँले त कहाँबाट समातेको थियो?
त्यसपछि म बानेश्वरबाट समातेको।
बानेश्वरबाट।
हजुर,
त्यो 23 कि 24मै?
है 24मा समातेको।
24मा समातेको थियो। अनि तपाईँलाई यहाँ चाहिँ कति दिन राख्यो?
यहाँ 7 दिन जति राख्नुभयो।
हजुर। अनि केही केस चलायो तपाईँलाई?
केस चलाउने भनेर कुराहरू गरेर गर्दै हुनुहुन्थ्यो, अनि मुद्दा चलाएर धरौटीमा छोड्ने कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि हाम्रो अब दाइहरूकै कारणले गर्दाखेरि नै अब आज यहाँसम्म निक्लिन पाएँ।
अनि तपाईँहरूलाई त्यो भित्र गर्दा केही दुर्व्यवहार भयो कि भएन?
हामीलाई भित्र गएर अब तपाईँको त्यस्तो दुर्व्यवहार चाहिँ गर्नु भएन, एकदम राम्रो बिहेभ लिएर आउनुभयो। तर तपाईँको अब जसले पिटाइहरू खानु भएको छ नि, उहाँहरूले चाहिँ अलिकति लगेर कोप्चामा लगेर कुट्ने पिट्ने चाहिँ गर्नुभएको थियो, धेरै नै गर्नुभएको थियो होइन।
हजुर। अह
अब कसैको हेर्दाखेरि खुट्टै सुन्निएर यत्रो भएको थियो, कसैको टाउको फुटेर यत्रो भएको थियो।
हजुर।
अब त्यो अब खोलातिर लड्दै अब पिटाइ खाने प्रहरीहरूले चाहिँ अलिकति रिसमा
प्रहरीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति रिसको उसमा चाहिँ।
धेरैजनालाई अगाडि ल्याउँदाखेरि चाहिँ धेरैजना कुटाएर लिएर आउनुभएको हो।
हजुर
सबैको हेर्दाखेरि घाउचोटै घाउचोट मात्रै थियो, भित्र आएपछि चाहिँ हातपात गर्नु भएन।
हजुर। ए, भित्र त सुरक्षितै रह्यो।
हजुर हजुर।
अनि
तपाईँहरू कतिजना पर्नु भएको थियो भित्र चाहिँ?
हामी अहिले टोटल चाहिँ अहिले 60 जना जति छौँ भित्र, अनि हाम्रै टिम मात्र चाहिँ 17 जना।
हजुर, 17जना।
हजुर।
17।
17जना कतिजना छुटिसक्नुभयो र कतिजना बाँकी छ भित्र चाहिँ?
आज लगभग तपाईँको 20 जना जति निक्ल्यौँ।
20 जना जति।
हजुर। दाइहरूले प्रोटेस्ट गरेको कारणले गर्दाखेरि नै, सबैजना आउनु भएको कारणले गर्दाखेरि नै निक्लेको हो, नभए चाहिँ धेरै नै गाह्रो पर्थ्यो निक्लिनलाई।
अहिले जेन्जीबाट नै यो जुन चुनिएको गृहमन्त्री हुनुहुन्छ, तपाईँहरू भित्र बस्नु परेको अवस्था छ। तपाईँ अहिलेको गृहमन्त्रीलाई तपाईँ के भन्न चाहनुहुन्छ? अहिले पनि यसो हेर्दाखेरि यत्रो धेरै परेको रहेछ, जम्मा 20 जना छुट्यो भन्दै हुनुहुन्छ। अब तपाईँ त छुटिसक्नुभयो, नछुटेको साथीहरूको लागि तपाईँ के माग गर्नुहुन्छ?
म के भन्न चाहन्छु भने अब आजभोलि त अब यहाँनिर अब चौकीहरू पनि यसरी बनिरहेको छ भन्ने पनि कसैलाई पनि थाहा छैन। यत्तिकै अब जुनसुकै केसमा पनि समातेर ल्याएर हाल्ने आदेश दिनुभएको छ होइन।
हजुर
सानोतिनो केसमा पनि समातेर हाल्नु भएको छ। अब जुनसुकै केसमा पाए त्यही केसमा हालिरहनु भएको छ। दिनमा तपाईँको लगभग लगभग 30 देखि 40 जना मान्छेलाई यत्तिकै समातेरै ल्याएर हालिरहनु भएको छ भित्र।
हजुर हजुर
अनि अलिक भाइरल भएको मान्छेलाई चाहिँ तपाईँको अलिकति धेरै नै एट्याक गरेर अलिकति केसहरू बनाउने यताउति गरेर धरौटीमा निकाल्ने कुराहरू गराएर यताउति गर्नु भइरहेको थियो।
हजुर
फ्यामिलीहरू मात्र आउनु भएको भए चाहिँ हामीलाई पनि गाह्रो पर्थ्यो।
हजुर
दाइहरू पनि यताउति सबैजना आउनुभएको कारणले गर्दा चाहिँ आज निक्लिनु पाएको भनौँ न।
हजुर। तपाईँ कहाँदेखि समात्नुभयो तपाईँलाई चाहिँ?
दाइहरूले प्रोटेस्ट गर्न म बानेश्वरदेखि समात्नु भएको।
बानेश्वरदेखि है।
हजुर।
ल सर।
अहिले लास्ट कुरा भन्दाखेरि चाहिँ अब अलिकति भाइरल भएको मान्छेहरू, जो चाहिँ अलिकति भिडियोमा देखेको मान्छेहरू, उहाँहरूलाई मात्र समाइरहनु भएको छ।
हजुर।
अरू मान्छेहरूलाई त कसैलाई समात्नु भएको छैन नि त। अनि त्यही भिडियोमा भाइरल भएको मान्छेहरूलाई मात्र अलिकति समातेर धेरै नै ऊ अलिकति प्रेसर दिइरहनु भएको छ। अरू अब मान्छेहरू त अब धेरै सबैले अब मिस्टेक नै गर्यो नि त।
तपाईँलाई यो नेपाली प्रहरीले बदला लिएको जस्तो महसुस भइरहेछ कि छैन तपाईँलाई?
महसुस त भइरहेको छ नि तपाईँको। अब पहिला सुरु यहाँ छिराउनुभन्दा अगाडि धेरै नै कुटपिट गरेर एकदम नमजाले कुटपिट गरेर खुट्टा सुट्टा भाँचिने गरी हानेर पठाउने।
हजुर,
अनि
राम्रै समाते पनि खुट्टा भाषण गरी पिटिएको छ।
हजुर हजुर, पुरै यो खुट्टाभरि पुरै निलै निलो, यताभरि निलै निलो, ढाडभरि पुरै निलै निलो केटाहरूको।
तपाईँलाई त छैन।
हजुर, मलाई त त्यति केही गर्नु पाउनु भएन। फ्यामिली घरमा उहाँ चौकीमा आउनु भएको थियो नि त, मलाई नै हान्नु भएको थियो।
हजुर।
फ्यामिलीले गर्दा चाहिँ मलाई रोकिहाल्नु भयो क्या, नभए अरू मान्छेलाई यहाँ हाल्नुभन्दा अगाडि चाहिँ सबैलाई कुटपिट गरेर लिएर आउनुभयो। यहाँभित्र हालेपछि कसैले हातफेर गर्नु भएन।
अनि उपचार गराए नि तपाईँ त्यो घाइते भएको मान्छेहरूलाई उपचार गराउने काम
उपचार गरेको जस्तो अलिक मलमहरू मात्र लगाइदिएको जस्तो गराएर यहाँभित्र ल्याएर हाल्नुभयो। बाहिर अब वहीँबाट कुटपिट गरेर कुटपिट गर्नुभयो। अनि
अहिले पनि समातेर ल्याइरहनु भएको छ त्यसो भए।
आज ल्याए ल्याएन?
आज पनि अब आज त तपाईँको लिएर आइरहनु भएको छ। बन्द भएको दिन पनि 3-4 जना लिएर आइरहनु भएको छ। जो पाए त्यसलाई पनि लिएर आइदिइरहनु भएको छ। सानोतिनो केसमा परेको केसै नबन्ने कुराको मान्छेलाई पनि समातेरै लिएर आइदिइरहनु भएको छ होइन। अहिले यस्तो भइरहेछ कि तपाईँको लगभग लगभग जो मान्छे भेट्यो त्यही मान्छे समातेर ल्याइरहनु भएको छ। जो मान्छे भाइरल भयो त्यही मान्छेलाई च्याप च्याप समातेर लिएर आइरहनु भएको छ।
अहिले जुन जेनजी आन्दोलनमा समातेकाहरूलाई चाहिँ के केसहरू चाहिँ लगाइरहेको छ अहिलेसम्म?
केस त लगाएको छैन होला।
अहिलेसम्ममा तपाईँको यो पुलिस स्टेसन तोडफोड गरेको, त्यस्तो।
हजुर
अनि अब पुलिसलाई हातपात गरेको, अनि चोरी गरेको केसमा, अनि त्यही यस्तै यस्तै केसमा, अनि अलिकति अब त्यही पुलिस
चोरी गरेको। त्यो समात्ने युवाहरू चाहिँ कति कति वर्षका हुनुहुन्छ?
त्यो समात्ने युवा तपाईँको धेरै जसो प्रायः 18, 20, 22को।
20 वर्षको यङ केटाहरू नै, जेन्जी केटाहरू नै हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
ल अनि अब तपाईँहरू चाहिँ तपाईँहरूको अब माग चाहिँ के छ? सम्पूर्ण मान्छे छुट्नुपर्ने हो कि के हो?
अब सबैजनाले अब आवेशमा आएर गरेको हो, सबैजना नेपाली जनता सबैजनाले गरेको हो होइन।
थुनेपछि सबैजनालाई थुन्नु पर्यो होइन सबै?
एउटा अलिकति अन्याय भनेको चाहिँ तपाईँहरूको अब अलि भाइरल भएको मान्छेलाई चाहिँ च्याप च्याप सबैलाई समातेर हालिरहनु भएको छ। जो जो फोटोमा देखेको छ सबैलाई घर घरमै गएर च्यापचुप समातेर ल्याएर हालिरहनु भएको छ। अलिकति त्यो बन्दुक अलिकति हुन्छ नि फोटोमा देख्ने मान्छेलाई पनि ल्याएर च्यापचुप हालेर राख्नु भएको छ। 10-15 दिन यत्तिकै राख्नु भएको छ, मुद्दा चलाउनु खोजिरहनु भएको छ। अनि अब भिडियोमा भाइरल भएको मान्छेलाई मात्र टार्गेट गरेर च्यापचुप समाइरहनु भएको छ सर होइन।
अनि चाहिँ गृहमन्त्रीले केही भन्नुभएको छैन?
गृहमन्त्रीले केही पनि भन्नुभएको थिएन अस्तिसम्म चाहिँ यो अब हात हतियारको केसमा समातेकोलाई चाहिँ छोड्नु हुँदैन भन्दै हुनुहुन्थ्यो। अनि त्यही हाम्रै दाइहरूको कारणले गर्दाखेरि, प्रोटेस्ट गरेको कारणले गर्दाखेरि चाहिँ, अलिकति प्रेसर दिएको कारणले गर्दाखेरि चाहिँ त्यही कारणले गर्दाखेरि छुट्न पायो।
मैले यहाँ हाम्रो सुजनजी पनि आउनुभएको छ, सुजन गुरुङजीले, उहाँले के के भन्नुभयो तपाईँलाई?
हजुर। उहाँ दाइले अब के छ बाबु निक्ल्यौ त, कस्तो छ त तिमीलाई भनेर राम्रै सोध्नुभयो होइन। मलाई चाहिँ अब दाइले अब यताउति गर्नुभयो, दाइ आउनु हुँदैन होला जस्तो लागिरहेको थियो। तर हजुर दाइ आउनुभयो, दाइ आएर जस यत्रो गरिदिनु भयो, मलाई धेरै खुसी लागिरहेको छ यसमा चाहिँ।
आउनुभयो उहाँ। यहाँ त अरू अरू पनि चाहिँ धेरै मान्छेहरू आएछन्, जेनजी युवा पनि आएछन् होइन, तपाईँहरूको साथ सपोर्टको लागि होइन?
हजुर, आज दाइहरू आएको कारणले गर्दाखेरि हामी 20 जना निक्लिनु पायो।
हो, अब के राज्यतिर लाग्ने कि? तपाईँको नाम के भन्नुभयो?
मेरो नाम नवीन केसी।
नवीन।
हजुर,
राज्यतिर लाग्ने कि अब के छ? देशको माहौल त अब जेनजीले अगुवाई खोजिरहेछ।
म पनि अब दाइकै अघि पछि हिँड्ने हो। अब राज्य अब देश बनाउनुतिरै लाग्ने हो दाइ सर होइन। अब त्यो
काम गर्नुहुन्थ्यो कि पढाइ थियो तपाईँको?
म युट्युबर हो सर।
युट्युबर। ओ
अब मेरो भर्खर च्यानलहरू खोल्दैछु, काम गरिरहेको छु। अब मेरो फ्युचरलाई अलिकति छोडेर दाइहरूसँग लागेर देश बनाउनुतिर लाग्ने विचार गरिरहेको छु सर।
ल धन्यवाद छ ल धेरै।
हस् हस् सर।